प्रधानमन्त्री बालेन शाहले अघिल्लो दिन भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साललाई यसरी चढाउँछन् कि अर्को दिन मन्त्री सिधै धादिङ पुग्छन् र रिसकै झोकमा ठेकेदारलाई काम गरेन भने खुट्टा भाँच्दिनु भन्दै जङ्गिएको भिडियो अहिले सोसियल मिडियामा जताततै भाइरल भइरहेको छ। उनले क्यामेराकै अगाडि भनेका छन्, यो कन्ट्र्याक्टर कहाँ छ खोजेर ल्याउनु, फेरि काम गरेन भने खुट्टा भाँच्दिनु, मतलब भएन।
अनि अर्को यो जो पोलवाला हो नि, बिजुलीको पोल, यो कन्ट्र्याक्टरलाई कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि हेरिराख्नु, घर पठाउने होइन, त्यसले काम गरेन भने खुट्टा भाँच्दिनु, मतलब भएन। यिनीहरूले चाहिँ चाँडैभन्दा चाँडै पोल सार्नु पर्यो। यहाँको पब्लिकले धेरै दुःख पायो है, उनीहरूलाई काम गराउनु पर्यो राम्रोसँग। यो पोलको है, बिजुलीको पोलको। अनि अर्को मेटेरियलको लागि पनि कति सहजीकरण गर्न सकिन्छ, यो कन्स्ट्रक्सन कम्प्लिट गर्नको लागि कति मेटेरियल चाहिन्छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालको यो खुट्टा भाँच्ने भन्ने अभिव्यक्ति सुन्दा धेरैलाई बालेनकै रिफ्लेक्सन आयो नै। उनले पोखेको यो आक्रोश सुन्दा अलिक अराजक लाग्नु स्वाभाविक नै पनि मान्नुपर्छ। तर के यो आक्रोश फगत एउटा संयोग मात्रै हो कि यसको पछाडि वर्षौंदेखि नागढुङ्गा नौबेसे र मलेखु धुलो खाइरहेका आम सर्वसाधारणकै पीडा उत्कर्षमा पुगेपछि एउटा नौजवान मन्त्रीले वर्षौंदेखि देख्दै आएको ठेकदारको दादागिरीलाई तह लगाउने बाँकी रहेको अन्तिम अस्त्रको प्रस्फुटन गरेको थियो त? कुरा सुरु गरौँ आइतबारको त्यो घटनाबाट, जहाँ नागढुङ्गा मुगलिन सडक खण्ड अन्तर्गत नौबेसे मलेखु सडकको अनुगमन गर्न भनेर मन्त्री लम्साल धादिङ पुगेका थिए। त्यहाँ पुग्दा उनले जे देखे त्यसले उनको रिसको ठेगानै रहेन। आदमघाटदेखि मलेखुसम्म सडकको बीचमै बिजुलीका 74वटा पोलहरू अल्पत्रै थिए, जसमा हाई भोल्टेज करेन्ट प्रवाह भइरहेको थियो। स्थानीय नागरिक र यात्रुहरू हरेक सेकेन्ड मृत्युको जोखिम नै मोलेर यात्रा गरिरहेको अवस्था थियो। सडक आयोजनाले बिजुलीको पोल सार्नको लागि नेपाल विद्युत प्राधिकरणलाई 5 करोड रुपियाँभन्दा बढी भुक्तानी दिइसकेको अवस्था पनि थियो। तर प्राधिकरणले जिम्मा दिएको सोहन कन्स्ट्रक्सन नामक ठेकदार कम्पनीले काम सुस्त गरिरहेको थियो। महिनौसम्म जनतालाई शास्ति दिने र पैसा लिएर पनि काम नगर्ने त्यही प्रवृत्ति देखेपछि मन्त्री लम्साल आवेशमा आएर सोझै खुट्टा भाँच्ने चेतावनी दिएको यो घटना रहेको थियो। एउटा मन्त्रीले सार्वजनिक रूपमा यस्तो भाषण गर्नु कानुन र मर्यादाको हिसाबले सही कि गलत त्यो आफ्नै ठाउँमा बहसको विषय हो। तर नेपाली युवाहरूले यो आक्रोशमा एउटा फरक खालको रफ एन्ड टफ लिडरसिप देखिरहेका छन् पछिल्लो समय, र बालेनको विश्वासपात्रको रिफ्लेक्सन बालेन जस्तै आउनु स्वाभाविकै भयो नि। रोचक कुरा त के छ भने मन्त्री लम्सालले धादिङको सडकमा यो गर्जन छोडे लगतै काठमाडौँमा फेरि अर्को कुरा यो राजनीतिक घटनाक्रम भइराखेको थियो। प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जालमा एउटा तस्बिर पोस्ट गरेका थिए जसले देशको राजनीतिमा नयाँ तरङ्ग नै पैदा गरिराखेको छ। तस्बिरमा प्रधानमन्त्री बालेनको दायाँ र बायाँ दुईजना मन्त्रीहरू रहेका छन्। एकातिर गृहमन्त्री सुदन गुरुङ र अर्कोतिर तिनै खुट्टा भाँच्ने भनेर अभिव्यक्ति दिएका पूर्वाधार मन्त्री सुनिल लम्साल। अनि क्याप्सनमा लेखिएको थियो देश बनाउने टोली भनेर। अब प्रश्न छ, को हुन् त यी सुनिल लम्साल जो अचानक बालेन शाहको यति नजिक हुन पुगे र अहिले सिंहदरबारको एउटा बलियो खम्बा बन्न सफल भएका छन्? धेरैलाई थाहा नहुन सक्छ, सुनिल लम्साल कुनै विरासत बोकेको परम्परागत राजनीतिक पृष्ठभूमिबाट आएका नेता चाहिँ होइनन्। उनी पेसाले इन्जिनियर हुन् र लामो समय सूचना प्रविधि अर्थात् IT र कन्सल्टिङ क्षेत्रमा काम गरेका व्यक्ति रहे। जब काठमाडौँमा बालेन शाहले स्वतन्त्र रूपमा मेयरको उम्मेदवारी दिएका थिए, त्यति बेलादेखि पर्दा पछाडि बसेर बालेनको चुनावी रणनीति, तथ्याङ्क विश्लेषण र कमान्ड सेन्टर सम्हाल्ने मुख्य व्यक्तिहरूमध्ये एकजना व्यक्ति थिए सुनिल लम्साल। बालेनलाई मेयर बनाउन अहोरात्र खटिएका लम्साल पछि बालेनकै सचिवालयको प्रमुख सल्लाहकार बनेर काम पनि गरे। काठमाडौँका सडकका टुकुचा उत्खननदेखि सुकुम्बासी बस्ती व्यवस्थापन र अवैध संरचना भत्काउने बालेनका हरेक बोल्ड निर्णयहरूको पछाडि सुनिल लम्सालकै इन्जिनियरिङ दिमागले काम गरिराखेको थियो। पछि उनी रूपन्देही क्षेत्र नम्बर 1बाट राजसभाको सांसद हुँदै देशकै मन्त्री बन्न अहिले सफल भए। बालेन शाहको त्यो एक्सन ओरिएन्टेड ब्रान्डलाई स्थानीय तहबाट देशकै नीति निर्माण तहसम्म पुर्याउनको लागि उनै सुनिल लम्सालको यो राजनैतिक उदय भएको हो। त्यसैले त उनी मन्त्री बन्ने बित्तिकै टेबलमा बसेर लामो भाषण गर्नुभन्दा पनि सिधै फिल्डमा ओर्लिएर ठेकदारहरूलाई थर्काउन भनेर लागि परेका देखिन्छन्। नेपालमा दशकौँदेखि एउटा कुप्रथा छ, क्रोनी क्यापिटलिजम, अर्थात् नेता र क्रोनी ठेकदारहरूको नेक्सस। नेताहरूले ठेक्का दिने, ठेकदारले पैसा कुम्लाउने, तर काम कहिले समयमा नगर्ने, जनताले धुलो र हिलो खाइराख्नुपर्ने यो सेटिङलाई भत्काउन सामान्य र शिष्ट भाषाले काम गरिरहेको थिएन। सायद यहीँनिर बालेन शाह र सुनिल लम्सालहरूको नयाँ स्कुल अफ थटले काम गरिराखेको छ, लातका भूत बातले मान्दैन भनेर। धादिङको सडकमा सुनिल लम्सालले दिएको त्यो अभिव्यक्ति फगत एउटा आक्रोश मात्र होइन, यो नेपाली राजनीतिमा भइरहेको एउटा ठुलो सांस्कृतिक जुन सिफ्ट छ त्यसकै सङ्केत पनि हो। यसले प्रष्टै सङ्केत के दिएको छ भने अबको पुस्ता काम चाहन्छ, बहानाबाजी होइन। यदि कसैले जनताको शास्तिमाथि आफ्नो व्यापार गर्छ भने यो नयाँ टोलीले त्यसलाई सहेर बस्दैन। प्रधानमन्त्री बालेन शाहले भने जस्तै के यो देश बनाउने टोलीले नेपालको विकासको सुस्त र भ्रष्ट गतिको खुट्टा भाँच्न सक्ला त? वा यो केवल सामाजिक सञ्जालमा भाइरल हुने अर्को एउटा फन्डा मात्रै हो? अथवा मन्त्रीज्यूले आफ्नो अभिव्यक्तिमा केही सुधार चाहिँ गर्नै पर्ने हो? तपाईँलाई के लाग्छ? तपाईँ लागेको विचार तलको कमेन्ट बक्समा राख्नुहोला अनि यो भिडियोलाई सेयर पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस् अनि कथा टुडेलाई फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला है त। नमस्ते।